अर्घाखाँची जिल्ला कृषिमा सम्भावना बोकेको जिल्ला हो। यहाँको कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु आजको आवश्यकता रहेको छ। र लामो समयदेखि कृषि ज्ञान केन्द्रले कृषकहरूको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। र मुख्य रूपमा अर्घाखाँची जिल्लामा खाद्यान्नतर्फ हामीहरूले प्रमुख प्राथमिकता दिएका छौँ। खाद्यान्न उत्पादन खाद्य सुरक्षाको दृष्टिले बहुतै महत्त्वपूर्ण रहने गर्दछ। नेपाल सरकारको संविधानले खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई मौलिक हकको रूपमा लिएको छ। कोही पनि मानिस भोकै हुन नदिनको लागि राष्ट्रको जिम्मेवारी हुन जान्छ र यस अर्थमा प्रमुख बालीहरू धान, मकै, गहुँ, कोदो, फापर यस जिल्लाको मुख्य खाद्यान्नको बालीको रूपमा रहेको छन्। तथापि धान र मकै मुख्य रूपमा खाद्य सुरक्षाको बालीको रूपमा लिएको छ। त्यसैगरी तरकारी दोस्रो महत्त्वपूर्ण बाली रहेको छ। तरकारी एउटा निर्यात योग्य बाली रहेको छ र हामीले प्रशस्त रूपमा तरकारीमा आत्मनिर्भर भई बाह्य जिल्ला रूपन्देही, कपिलवस्तु र सन्धिखर्कका केही भेगहरूमा तरकारीहरू निर्यात गरेका छौँ। तसर्थ हामीले तरकारीबाट यहाँका कृषकहरूले प्रशस्त आय आर्जन गरेका छन्। त्यसैगरी हाम्रो अर्को प्रमुख उत्पादन भनेको सुन्तलाजात फलफुल बाली रहेको छ, जसमा सुन्तलाजात फलफुल बाली प्रमुख स्थानमा रहेको छ। यसमा पाणिनी, मालारानी र छत्रदेवका केही भेगहरू यसमा प्राथमिकता पाएका छन्। त्यसैगरी कफीले पनि केही वर्ष यता गति लिएको छ। कफी उत्पादन उत्पादकत्व विशेष गरी अर्ग्यानिक कफीमा यस जिल्लाले एउटा राम्रो दिशा गति लिन थालेको छ। त्यसैगरी मौरी पालन व्यवसाय पनि यहाँ एउटा उदाउँदो व्यवसायको रूपमा रहेको छ। सुहाउँदो हावापानी र प्रशस्त चरन क्षेत्रले मौरी पालन क्षेत्र यस जिल्लाको सम्भावनाको रूपमा लिएको छ। तसर्थ कृषि ज्ञान केन्द्र यी सम्पूर्ण बालीहरूमा प्राथमिकता प्राप्त साथ लागिरहेको छ। कृषि ज्ञान केन्द्रले विशेष गरी कृषकको उत्पादन उत्पादकको वृद्धिमा सहयोग पुर्याएको छ र केही थप जानकारी भएमा कृषि ज्ञान केन्द्रलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त नमस्कार। म बुद्धिराज घिमिरे, कृषि ज्ञान केन्द्र प्रमुख, हाल कृषि ज्ञान केन्द्र अर्घाखाँचीमा कार्यरत छु। हस्त धन्यवाद, नमस्कार।